नमस्कार सम्पूर्ण प्यारा भाइ बहिनीहरूलाई बिथे यात्री युट्युब च्यानलको तर्फबाट। बिथे यात्री युट्युब च्यानल विशुद्ध तपाईहरुलाई नेपाली व्याकरणको बारेमा जानकारी गराउने च्यानल हो। यस च्यानल मार्फत व्याकरणका विभिन्न खण्डहरू चाहिँ तयार पार्दै परीक्षामुखी भएर यहाँहरूलाई केही कुरा जानकारी गराउने प्रयत्न गर्ने च्यानल हो। आज चाहिँ यस च्यानलबाट करण र अकरण कसरी बनाउने, यसका नियमहरू के के छन् भन्ने सन्दर्भमा केही कुरा प्रस्तुत गर्न गइरहेको छु। करण र अकरण, हामी पोखरा गयौँ, हामी पोखरा गएनौँ, राम कविता पढ्छ, राम कविता पढ्दैन, भोलि पानी पर्ला, भोलि पानी नपर्ला। माथिका वाक्यहरूमा प्रयोग भएको गयौँ, पढ्छ, पर्ला करण क्रियापद हुन् भने गएनौँ, पढ्दैन, नपर्ला अकरण क्रियापद हुन्। करण र अकरण हो भन्ने बुझाउने अथवा अकरण भन्नाले होइन भनेर बुझाउने पद हो। त्यसैले यसरी हो वा होइन अथवा होले सकारात्मक अर्थ दिने, होइनले नकारात्मक अर्थ दिने वाक्यहरूलाई नै हामी करण र अकरण भनेर भन्दछौँ। वाक्यको क्रियापदमा करण र अकरण भन्ने बुझिन्छ। त्यसैले समापिका क्रियापदमा न कहाँनिर लगाउँदाखेरि अकरण हुन्छ भन्ने सन्दर्भमा केही कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। करण वाक्यलाई अकरण बनाउने तरिका। करण वाक्यलाई अकरण वाक्यमा परिवर्तन गर्दा क्रियापदको अगाडि वा बीचमा वा अन्त्यमा नको प्रयोग गर्नुपर्छ। 2 नम्बरमा सम्भावनार्थ, इच्छार्थ र आज्ञार्थ वाक्यमा क्रियापदको अगाडि नथपेर अकरण वाक्य बनाउनुपर्छ। जस्तै म किताब पढौँला, करण म किताब नपढौँला, रमिता बिहान उठ्ले, रमिता बिहान नउठ्ले, उनीहरू स्कुल जालान्, उनीहरू स्कुल नजालान्, भाइ चाँडै सुतोस्, भाइ चाँडै नसुतोस्, हामी सिन्धुली घुमौँ, हामी सिन्धुली नघुमौँ। यसै गरी तिमी घरमा बस, तिमी घरमा नबस। यसरी आज्ञार्थ इच्छार्थमा चाहिँ न कहाँनिर लगाएर अकरण बनाउने भन्ने सन्दर्भ यहाँलाई प्रस्तुत गरेँ। तेस्रो नम्बरमा वर्तमान, भूत र भविष्यकालको सामान्य, अपूर्ण र पूर्ण पक्षको कर्ता त भएमा क्रियापदको बीचमा नथपेर अकरण वाक्य बनाउनुपर्छ। जस्तै त कथा पढ्छस्, त कथा पढ्दैनस्, न बीचमा लागेको छ, सामान्य वर्तमानकाल। त बिहानै उठ्दैछस्, त बिहान उठ्दै छैनस्, अपूर्ण वर्तमान। त बजार गएको छस्, त बजार गएको छैनस्, तैँले कथा पढिस्, तैँले कथा पढिनस्, त बिहान उठ्दै थिइस्, त बिहान उठ्दै थिएनस्, त बजार गएको थिइस्, त बजार गएको थिइनस्, त कथा पढ्नेछस्, त कथा पढ्दै छैनस्, बिहान उठ्दै हुनेछस्, त बिहान उठ्दै हुने छैनस् भनेर यसरी सामान्य, अपूर्ण, पूर्ण पक्षमा त कर्ता आउँदा चाहिँ बीचमा नलगाउनु पर्ने सन्दर्भ यहाँले प्रस्तुत गरेँ। यसै गरी चौथो नम्बरमा अज्ञात र अभीष्ट पक्षको कसरी अकरण बनाउने भन्ने सन्दर्भमा भूतकालको सबै वाक्यको क्रियापदको बीचमा नथपेर अकरण वाक्य बनाउनुपर्छ। अज्ञात र अभीष्ट पक्षको सन्दर्भमा जस्तै हामीले पढेछौँ, हामीले पढेनछौँ, सीता बिहानै उठिछे, सीता बिहान उठिनछे, उनीहरू बजार गएछन्, उनीहरू बजार गएनछन्, भाइ चाँडै सुतेछ, भाइ चाँडै सुतेनछ। यो चाहिँ अज्ञात पक्ष हुन् भने अभीष्ट पक्षको हकमा तिमी सिन्धुली घुम्थ्यौ, तिमी सिन्धुली घुम्दैनथ्यौ, राम मोबाइल हेर्थ्यौ, राम मोबाइल हेर्दैनथ्यौ, तँ चाँडै सुत्थिस्, तँ चाँडै सुत्दैनथिस्, करुणा कथा लेख्थे, करुणा कथा लेख्दैनथे। यसरी अभीष्ट र अज्ञात पक्षको भने बीचमा नराखेर हामी करणबाट अकरण वाक्य बनाउँछौँ। पाँचौँ नम्बरमा रहेको अर्को नियम छ वर्तमानकाल, भूतकाल र भविष्यकालको सामान्य, अपूर्ण, पूर्ण पक्षको कर्ता त बाहेक सबै कर्ताको क्रियापदको पछाडि नथपेर अकरण वाक्य बनाउनु पर्छ। जस्तै यसका उदाहरणहरूमा म कथा पढ्छु, म कथा पढ्दैन, तिमी बिहान उठ्दैछौ, तिमी बिहान उठ्दै छैनौ, ऊ बजार गएको छ, ऊ बजार गएको छैन, हामीले कविता लेख्यौँ, हामीले कविता लेखेनौँ, रिता बिहान उठ्दै थिए, रिता बिहान उठ्दै थिएन। यसै गरी अरू उदाहरणहरूमा उनीहरू विद्यालय गएका थिए, उनीहरू विद्यालय गएका थिएनन् भनेर हामीले अकरण वाक्यहरू बनाउन सक्छौँ। यसै गरी करण वाक्यलाई अकरण वाक्य बनाउने छैटौँ नम्बरमा रहेको तरिका छ सम्भावनार्थ वाक्यको क्रियापदलाई अकरण बनाउँदा कर्ता एक वचन भए धातुमा ओइन, ओइन र कर्ता बहुवचन भए ओइनन् जस्ता प्रत्ययहरू जोडेर पनि करण वाक्यलाई अकरण वाक्य बनाउन सकिन्छ। सिधै नराखेर पनि अकरण बनाउन सकिन्छ र माथि ओइन र ओइनन् जस्ता प्रत्ययहरू जोडेर पनि हामी अकरण बनाउन सक्छौँ। जस्तै भोलि त घाम लाग्ला, भोलि त घाम लागोइन, आज पानी पर्ला, आज पानी परोइन, उनीहरू काम गर्लान्, उनीहरू काम गरोइनन्, म आउला, म नआउला, ऊ जाली छ, ऊ जाली छैन। यसरी हामी सिधै नराखेर पनि अकरण बनाउन सक्छौँ र माथि भनेका अकरण बनाउने प्रत्ययहरू जोडेर पनि अकरण बनाउन सकिन्छ। यसै गरी हामीसँग सातौँ नम्बरमा रहेको अर्को तरिका छ युगल अकरण अथवा दोहोरो अकरण। मिश्र वाक्य, संयुक्त वाक्य र सङ्केतार्थक वाक्यमा दोहोरो अकरण बनाउनुपर्छ। जस्तै वाक्यमा प्रयोग भएका दुवै क्रियालाई अकरण नबनाए वाक्य चाहिँ पूर्ण अकरण हुँदैन, आंशिक अकरण हुन्छ र त्यो अकरण हुँदैन। जस्तै जसले काम गर्छ उसले फल पाउँछ, जसले काम गर्दैन उसले फल पाउँदैन। जब बादल लाग्यो तब पानी पर्यो, जब बादल लागेन तब पानी परेन। संयुक्त वाक्यमा पानी पर्यो अनि खोलामा बाढी आयो, पानी परेन अनि खोलामा बाढी आएन। सङ्केतार्थकमा घाम लागे गर्मी बढ्छ, घाम नलागे गर्मी बढ्दैन। यसरी दुई दुईवटा क्रिया चाहिँ भएको हुनाले यसलाई चाहिँ युगल वा दोहोरो अकरण विधिबाट अकरण बनाउनु पर्ने हुन्छ। करण वाक्यलाई अकरण वाक्य बनाउने आठौँ नम्बरमा रहेको तरिका छ। वाक्यको क्रियापदलाई अकरण बनाउँदा पूर्ण अकरण नभई अपूर्ण अकरण हुन्छ। यस्ता वाक्यलाई पूर्ण अकरण बनाउँदा शब्द परिवर्तन सहित क्रियापदलाई अकरण बनाउनु पर्ने हुन्छ। जस्तै सुशील सधैँ सफल हुन्छ, सुशील कहिल्यै सफल हुँदैन, तिमी निकै भलाद्मी छौ, तिमी कति भलाद्मी छैनौ, आज त सबै साथी आए, आज त कोही साथी आएनन्, माघमा अति जाडो हुन्छ, माघमा कति जाडो हुँदैन, जो पनि यहाँ आउँछन्, कोही पनि यहाँ आउँदैनन्, जहाँ पनि पानी परेको छ, कतै पनि पानी परेको छैन। यसरी शब्द नै बदलेर पनि हामीले करणबाट अकरण बनाउनु पर्ने हुन्छ। यसै गरी करण वाक्यलाई अकरण वाक्य बनाउने नवौँ नम्बरमा रहेको तरिका छ। विश्वव्यापी सत्यतालाई हामी ध्रुव सत्य के अरे वाक्यलाई अकरण बनाउने क्रममा चाहिँ ध्रुव सत्यलाई नबिगारीकरण अकरण बनाउने प्रश्न पनि सोधिने गरिन्थ्यो पहिला पहिला। तर अहिले परीक्षामा केही समय यता परीक्षामा यस्ता खालका प्रश्न सोधेको पाइँदैन। यदि आए सोधिहाले कसरी अकरण बनाउने त भन्ने सन्दर्भमा हामीले यसरी बनाउनु पर्ने हुन्छ। जस्तै सत्यको जित हुन्छ, सत्यको जित हुँदैन, पृथ्वी गोलो छ, पृथ्वी गोलो छैन, सूर्य पूर्वबाट उदाउँछ, सूर्य पूर्वबाट उदाउँदैन, आगोले पोल्छ, आगोले पोल्दैन, हिउँ सेतो हुन्छ, हिउँ सेतो हुँदैन। यसरी जहाँ पनि कहीँ पनि जता पनि कतै पनि यसरी शब्दकै सट्टा पदावलीकै सट्टा पनि अकरण जोडेर हामीले अकरण बनाउनु पर्ने हुन्छ। छैन मात्रै जोडेर न मात्रै जोडेर होइन कि कुनै कुनै पदहरू नै बदलेर अकरण बनाउनु पर्ने हुन्छ। यहाँहरूलाई अभ्यासको लागि माथि दिएका केही तरिकाहरू पढिसकेपछि अकरण कसरी बनाउने भन्ने तरिकाहरू त यहाँलाई ख्यालै भइसक्यो। तसर्थ यहाँ केही उदाहरणहरू दिएको छु। यहाँ दिएका उदाहरणहरूलाई अथवा यहाँ दिएका प्रश्नहरूलाई कोष्टकमा दिएको निर्देशनको आधारमा परिवर्तन गर्ने प्रयत्न गर्नुहोला। मेरा प्यारा भाइ बहिनीहरू, तपाईँले यहाँ दिएका उदाहरणहरू अथवा यहाँ दिएका अभ्यासहरू गर्न सक्नुभयो भने माथि दिएका, माथि हामीले पढेका, मैले माथि भनेका विभिन्न तरिकाहरूले राम्रो काम गर्यो भन्ने अर्थ लाग्छ। त्यसैले परीक्षामा यस्तै खालका सवालहरू, यस्तै खालका प्रश्नहरू चाहिँ तपाईँहरूले सोधिन्छ। त्यसैले मैले यहाँ प्रस्तुत गरेका जति पनि तरिकाहरू छन् यो तरिकाहरूलाई राम्रोसँग पज गर्दै, हेर्दै, मनन गर्दै, अभ्यास गर्दै यहाँहरू अगाडि बढ्नुभयो भने करणबाट सोधिने प्रश्नहरूमा यहाँहरूलाई कुनै दुविधा रहने छैन भन्ने आशा गर्छु। धन्यवाद, नमस्कार। यहाँहरू सबैको दिन शुभ रहोस्।